आजका मितिदेखि 3 दिनभित्र कुनै पहल कदमी सम्बन्धित निकायबाट नभएमा युवा संघ नेपाल धरान उपमहानगर कमिटी कडा आन्दोलनमा उत्रने चेतावनी दिँदै कालोबजारीलाई कारबाहीका लागि अघि बढ्ने जानकारी गराउँदछौँ। यसबाट उत्पन्न हुन जाने परिस्थिति र क्षतिको जिम्मेवार स्वयं सम्बन्धित निकाय आफै हुनुपर्ने कुराको पनि जानकारी गराउन चाहन्छु।
3 दिनभित्रमा कुनै पहल सम्बन्धित निकायबाट नभएमा अनेरास्ववियु धरान उपमहानगर कमिटी कडा आन्दोलनमा उत्रने चेतावनी दिँदै कालोबजारीलाई कारबाहीका लागि अघि बढ्ने जानकारी गराउँदछौँ।
दालको बोरामा त्यही हुन्छ। सबै कुरामा खुल्ला बिक्री मूल्य चाहिँ ट्याग लाग्ने भएको हुँदा त्यसमा लोकल स्तरमा, स्थानीय स्तरमा बढाउने कुनै पनि ठाउँ छैन। हामीलाई त्यो चाहिँ खुद्रा मूल्य बिक्रीभन्दा बढी लियो भने चाहिँ कालाबजारी भयो, यहाँ हाम्रोमा चाहिँ कृत्रिम अभाव भयो, नभएदेखि त्यस्तो स्थानीय स्तरमा चाहिँ मूल्य वृद्धि भएको छैन भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदछु।
तर अहिले हाम्रो नेपालमा स्टक भएको सामान त पुरानो पुरानो कच्चा पदार्थ बनेको पहिले उत्पादित सामान, अहिले उत्पादन भएको सामान होइन। किनभने नाका खुलेकै छैन। नाका खुलेर सामान उताको मूल्य वृद्धि भइसकेपछि यता आएर मूल्य वृद्धि हुनको लागि त त्यो उताको सामान यहाँ आएर अनि फ्याक्ट्रीमा आएर बनेर आउनु पऱ्यो। अहिले यहाँ मार्केटमा भएको सामान त पुरानो सामान हो, पुरानै रेटको सामान हो। त्यस कारणले गर्दाखेरि अहिलेको मार्केटमा चाहिँ यो मूल्य वृद्धि हुनु हुँदैन, त्यो कुरालाई देखेर मूल्य वृद्धि हुनु हुँदैन भन्ने आशय चाहिँ यो विज्ञप्तिको हो जस्तो लाग्छ।
जस्तै अब युवा संघ नेपाल धरान उपमहानगर कमिटी, अनेरास्ववियु धरान उपमहानगर कमिटीले जुन प्रेस विज्ञप्ति बुझाउनु भयो, त्यसको प्रेस विज्ञप्तिको हामी त्यसलाई चाहिँ मनन गर्दै अरू थप कुराहरू यहाँले गर्नुभएको छ। जस्तै अनुगमन तथा नियन्त्रण, मूल्यवृद्धि नियन्त्रणको लागि ठुलो अनुरोध गर्नुभएको छ, त्यसलाई हामी भोलिदेखि नै पहल गर्नेछौँ। र गुणस्तरहीन सेनिटाइजर बिक्री भएको भन्ने जुन यहाँहरूको गुनासो आएको छ, त्यसलाई पनि हामी सम्बन्धित निकाय धरान उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय जहाँ चाहिँ अनुगमन टोली गठन गरेको छ, त्यहाँ त्यो कुराहरू राख्नेछौँ। र मूल्यसूची अहिले बजारमा छैन भन्ने कुराहरू उठाउनु भएको छ। भोलिदेखि नै जसको दोकानमा मूल्यसूची छैन त्यसलाई हामी मूल्यसूची वितरण गर्नेछौँ र भएकोलाई फेरि मूल्यसूची चालु गर्नु पर्यो भनेर अनुरोध गर्नेछौँ। र मास्क महँगोमा बिक्री भइरहेको कुरा यहाँले उठाउनु भएको छ, त्यसलाई पनि हामी बिक्री गर्ने डिलरहरूलाई अनुरोध गर्नेछौँ, त्यो किन यसरी बिक्री र खुद्रामा कसरी यसरी बढी भइरहेछ भन्ने कुराहरू चाहिँ अनुगमनबाट त्यसलाई नियन्त्रण गर्नेछौँ। र अक्सिजनको गुणस्तर आउँछ कि आउँदैन, तौल कति आउँछ, त्यो बारेमा पनि चासो राख्नु भएको छ। वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, यसलाई पनि सम्बन्धित निकायमा यो पहलको लागि हामी अनुरोध गर्नेछौँ।
अब ढिला नगरिकन म हाम्रो आजको यस विज्ञप्ति बुझाउन लागि उपस्थित युवा संघ नेपाल धरान नगर कमिटी र अनेरास्ववियु धरान नगर कमिटीले जुन अहिले विश्वमा दोस्रो भेरिएन्सको कोभिड-19 को अत्यन्तै देश विदेश सङ्क्रमण भइरहेको छ र यो कोभिडले हाम्रो सुनसरी धरान पनि अछुतो रहन सकेन। तसर्थ यसै सालमा अहिले सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका अध्यक्ष लगायत उद्योग वाणिज्य सङ्घलाई जुन अहिले कोभिडको लहर सँगसँगै विभिन्न बजारमा विभिन्न खाले उपभोग्य सामग्री, दैनिकी सामग्रीहरूको दिनानुदिन मूल्य वृद्धि, अर्थात् सामान्य एउटा सर्जिकल मास्कदेखि लिएर मानवीय स्वास्थ्यमा जोडिने विभिन्न प्रकारका आवश्यकीय दैनिकी चिजहरूमा महँगी हतै वृद्धि भएको कारणले गर्दाखेरि आज हामी युवा संघ नेपाल र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन धरान नगर कमिटीले यस मूल्यवृद्धिलाई यस उद्योग वाणिज्य सङ्घले अनुगमन तथा नियन्त्रणको लागि भनी हामी आज उपस्थित भएका छौँ। त्यस क्रममा आज हामीसँग उपस्थित हाम्रा आदरणीय नेतागणहरू, राष्ट्रिय युवा संघ नेपाल सुनसरी जिल्ला अध्यक्ष ब्रह्मज्ञ भट्टराई लगायत अनेरास्ववियुका स्थायी कमिटी सदस्य सौरभ सन्जेल, नगर कमिटी अध्यक्ष हाम्रो युवा संघ नेपालका कुमार भारती, अनेरास्ववियु नगर कमिटी अर्जुन कार्की लगायत जिल्लाका नेताहरू, युवा विद्यार्थी, नगरका नेताहरू, क्याम्पसका नेताहरू सरिक भई आज हामी यो विज्ञप्ति लिएर आएका छौँ र यस विज्ञप्तिलाई सरसर्ती वाचन गरिदिनु हुनको लागि युवा संघ नेपाल धरान नगर कमिटीका अध्यक्षज्यूलाई यो विज्ञप्ति पढेर वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो मणि चामलिङ राईज्यू र यस उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित रहनुहुने हाम्रा युवा सङ्घका साथीहरू, विद्यार्थी साथीहरू र युवा सङ्घ नेपाल सुनसरी जिल्ला अध्यक्ष ब्रह्मदेव भट्टराईज्यू। र यो महामारीको समयमा पनि, अहिले कोभिड-19 को महामारीको समयमा पनि हामीलाई यहाँसम्म उद्योग वाणिज्य सङ्घसम्म आउन बाध्यता तुल्याएको छ। हामी सबैलाई साधारण रूपमा पनि जानकारी छ कि अहिलेको अवस्थालाई लिएर एउटा कोभिड-19 को कारणले हामी धरान नगरवासीहरू यसको सामना गरिरहेका छौँ। र अर्को कुरा भने कोभिड-19 को सामना सँगसँगै यो लकडाउन पश्चात अहिले बजारमा यो मूल्य वृद्धि, कालोबजारीको कुराहरूले गर्दाखेरि अझ नगरवासीहरूले शास्ति खेप्नु परिरहेको छ। र यो विषयमा सरोकारवालाहरूले हामी नियन्त्रण गर्छौँ, गर्दैछौँ भनेर मौखिक रूपमा भनिए तापनि व्यावहारिक रूपमा चाहिँ यो गरिएको पाइएको छैन। अहिले कोभिड-19 यो लकडाउन एउटा गर्नेहरूको लागि, एउटा पीडा सहनेहरूको लागि पीडित भइराखेको अवस्था छ भने यो कालोबजारी गर्नेहरूको लागि व्यावसायिक रूपमा चाहिँ अगाडि बढाइराखेको भन्ने पनि भन्दा पनि त्यति गलत नहुन सक्ला। यो अवस्थाले चाहिँ गइराखेको अवस्थामा सम्बन्धित निकायहरूको यो प्रति ध्यानाकर्षण होस् र कोभिड-19 को सङ्क्रमणको रोकथाम सँगसँगै कालोबजारीको रोकथाम गरेर यो मूल्य वृद्धिलाई न्यूनीकरण गरेर रोकेर यसमा गम्भीर ध्यान दिएर धरान नगरवासी सम्पूर्णलाई सहयोग गरिदिनु हुन अपिलका साथ यो प्रेस विज्ञप्ति लिएर हामी युवा संघ नेपाल धरान नगर कमिटी यहाँ आएका छौँ र म यो विज्ञप्ति पढेर सुनाउन गइरहेको छु। श्रीमान अध्यक्षज्यू, सुनसरी उद्योग वाणिज्य संघ धरान, विषय ज्ञापन पत्र सम्बन्धमा। विश्व नै कोभिड-19 को दोस्रो चरणको महाव्याधिको सामना गरिरहेको छ। यसबाट नेपाल पनि अछुतो रहेको छैन। यहाँहरू सबैलाई सर्वविदितै छ। कोभिड-19 को सङ्क्रमण कालमा पर्याप्त सर्वसुलभ औषधि उपचारको अभावमा मानिसहरूले ज्यान गुमाइरहेका छन्। यस्तो समयमा विदेशी सञ्चार माध्यममा प्रधानमन्त्री केपी ओली अन्तर्वार्ता दिँदै औषधि उपचारको स्वास्थ्य सामग्री उपलब्ध गराउनको साटो उल्टै सर्वसाधारण नागरिकमाथि लापरवाहीको आरोप लगाइरहेका छन्। यस्तो अवस्थामा सरकारले सबैलाई समेटेर मिलाएर लान पर्नेमा उल्टै राजनीतिक भुमरीमा मुलुकलाई होमेको सर्वसाधारण जनताले सर्वसुलभ उपचार पाउनुपर्ने, उचित मूल्यमा कोभिड-19 को स्वास्थ्य सामग्रीहरू उपलब्ध हुनुपर्ने जस्ता कुराहरूमा सरकारको ध्यान जान सकेको छैन। अक्सिजन सिलिन्डर, औषधि तथा दैनिक प्रयोग गर्नुपर्ने सर्जिकल मास्क, सेनिटाइजर जस्ता स्वास्थ्य सामग्रीमा महँगी कालोबजारी बढेको छ। अर्कोतर्फ जनताको जीवनयापन खाद्यान्न अति आवश्यक सामग्रीहरू चामल, खाने तेल, तरकारी आदिमा समेत महँगी वृद्धि भएको छ। त्यस्तै गरेर दैनिक उपभोग्य खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, मट्टीतेल, डिजेलमा पनि महँगी कालोबजारीले उपभोक्ताहरू आजित बनेका छन्। यसकारण बजारमा बढेको महँगी कालोबजारी नियन्त्रणका लागि आजका मितिदेखि 3 दिनभित्र कुनै पहल कदमी सम्बन्धित निकायबाट नभएमा युवा संघ नेपाल धरान उपमहानगर कमिटी कडा आन्दोलनमा उत्रने चेतावनी दिँदै कालोबजारीलाई कारबाहीका लागि अघि बढ्ने जानकारी गराउँदछौँ। यसबाट उत्पन्न हुन जाने परिस्थिति र क्षतिको जिम्मेवार स्वयं सम्बन्धित निकाय आफै हुनुपर्ने कुराको पनि जानकारी गराउन चाहन्छु। अन्त्यमा न्यानो अभिवादनसहित बोधार्थ धरान उपमहानगरपालिका कार्यालय, इलाका प्रशासन कार्यालय धरान, इलाका प्रहरी कार्यालय धरान। धन्यवाद।
भएका सम्पूर्ण आदरणीय तथा कदरणीय व्यक्तित्वहरू र हाम्रो ज्ञापन पत्र यसरी सुरु हुन्छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन। श्रीमान अध्यक्षज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घ धरान। विषय ज्ञापन पत्र सम्बन्धमा। विश्व नै कोभिड-19 को दोस्रो चरणको महाव्याधिको सामना गरिरहेको छ। यसबाट नेपाल पनि अछुतो रहेको छैन। यहाँहरू सबैलाई सर्वविदित छ। कोभिड-19 को सङ्क्रमण कालमा पर्याप्त सर्वसुलभ औषधि उपचारको अभावमा मानिसहरूले ज्यान गुमाइरहेका छन्। यस्तो समयमा विदेशी सञ्चार माध्यममा प्रधानमन्त्री केपी ओली अन्तर्वार्ता दिँदै औषधि उपचारको स्वास्थ्य सामग्री उपलब्ध गराउनको साटो उल्टै सर्वसाधारण नागरिकमाथि लापरवाहीको आरोप लगाइरहेका छन्। यस्तो अवस्थामा सरकारले सबैलाई समेटेर मिलाएर लान पर्नेमा उल्टै राजनीतिक भुमरीमा मुलुकलाई होमेकोले सर्वसाधारण जनताले सर्वसुलभ उपचार पाउनुपर्ने, उचित मूल्यमा कोभिड-19 को स्वास्थ्य सामग्रीहरू उपलब्ध हुनुपर्ने जस्ता कुराहरूमा सरकारको ध्यान जान सकेको छैन। अक्सिजन सिलिन्डर, औषधि तथा दैनिक प्रयोग गर्नुपर्ने सर्जिकल मास्क, सेनिटाइजर जस्ता स्वास्थ्य सामग्रीमा महँगी कालोबजारी बढेको छ। अर्कोतर्फ जनताको जीवनयापनमा का लागि खाद्यान्न अति आवश्यक सामग्रीहरू चामल, खानेतेल, तरकारी आदिमा समेत महँगी वृद्धि भएको छ। त्यस्तै गरेर दैनिक उपभोग भोग्य खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, मट्टीतेल, डिजेल पनि महँगी कालोबजारीले उपभोक्ताहरू आजित बनेका छन्। यसकारण बजारमा बढेको महँगी कालोबजारी नियन्त्रणका लागि आजका मितिदेखि 3 दिनभित्रमा कुनै पहल सम्बन्धित निकायबाट नभएमा अनेरास्ववियु धरान उपमहानगर कमिटी कडा आन्दोलनमा उत्रने चेतावनी दिँदै कालोबजारीलाई कारबाहीका लागि अघि बढ्ने जानकारी गराउँदछौँ। यसबाट उत्पन्न हुन जाने परिस्थिति र क्षतिको जिम्मेवार स्वयं सम्बन्धित निकाय आफै हुनुपर्ने कुराको पनि जानकारी गराउन चाहन्छौँ। अत्यन्त न्यानो अभिवादनसहित बोधार्थ धरान उपमहानगरपालिका कार्यालय, इलाका प्रशासन कार्यालय धरान, इलाका प्रहरी कार्यालय धरान। अध्यक्ष अर्जुन कार्की।
धन्यवाद। म अहिले धन्यवाद दिन चाहन्छु युवा संघ नेपाल र अनेरास्ववियुलाई सुनसरी उद्योग वाणिज्य सङ्घको ध्यान आकर्षण गराएकोमा। सर्वप्रथम त यहाँहरूलाई म के भन्न चाहन्छु भने मूल्यवृद्धि स्थानीय स्तरमा भन्दा पनि राष्ट्रिय स्तरमा भएको हो र अन्तर्राष्ट्रिय बजारलाई हेरेर मूल्यवृद्धि हुने हो। अन्तर्राष्ट्रिय बजार के भएछ भनेर यहाँ दैनिक उपभोग्य वस्तुको कुरा छ, मास्कको कुरा छ, सेनिटाइजरको कुरा छ, र मेटेरियल्स भनेको भारत चाइनाबाट आउने हो मास्कहरूको, सेनिटाइजरको है। अब त्यो अन्तर्राष्ट्रिय बजारमै चाहिँ यो मूल्यवृद्धि भएको छ। त्यो मूल्यवृद्धि भएपछि यहाँ स्वाभाविक हुने भयो मूल्यवृद्धि। अर्को कुरा दैनिक उपभोग्य वस्तुमा दाल, चामल र तेलको कुरा आइरहेछ बजारमा। भारतबाट हामी चाहिँ भारतमा निर्भर छौँ धानमा, धान भारतबाट आउने हो र अहिले भारतमै लगभग 400 रुपियाँ प्रति चाहिँ मन आइसी मूल्यवृद्धि भएको छ धानमा। सोना मन्सोले त्यहाँ भारतमा के रहेछ भने बासमती भन्दा पनि अरूको चाहिँ बढी मूल्य बढ्दो रहेछ, मूल्यवृद्धि हुँदो रहेछ र त्यो मूल्यवृद्धिको असर हामीलाई परेको हो।
र अब तेलको कुरा एकदमै बढी आएको छ बजारमा। तेलको कुरा चाहिँ के हो भने अर्जेन्टिना र रसियाबाट र अमेरिका, साउथ अमेरिकाबाट चाहिँ यसको कच्चा पदार्थ आउने हो। र अहिले साउथ अमेरिकाको करिब करिब 70% कच्चा पदार्थ चाइनाले उठाएर लगेको छ र चाइनाले बढी उठाएको हुँदा पनि हाम्रो यहाँ सर्टेज भएको छ। र गत वर्ष $750, गत वर्षभन्दा पनि यो 4-5 महिना अगाडिसम्म चाहिँ $750 पर्ने कच्चा पदार्थलाई चाहिँ अहिले 1500 पर्छ डलर। त्यसो हुँदाखेरि तेलको मूल्य वृद्धि भएको छ। र हामीले यहाँ स्थानीय स्तरमा भन्दा पनि राष्ट्रिय स्तरमा आवाज उठाउनु पर्ने देखिएको छ। र अब अन्तर्राष्ट्रिय बजारमै मूल्य वृद्धि भएर हामीले जहाँसम्म बुझ्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदाखेरि हाम्रो यहाँको बजारमा पनि मूल्य वृद्धि हुने हो। हाम्रो मुसुरो दाल बाहिरबाट आउने हो है, तेलको कच्चा पदार्थ क्रुड ओइलहरू बाहिरबाट आउने हो र धान पनि बाहिरबाट आउने भएको हुँदा हाम्रो मेन बजारमा मूल्य वृद्धि हुनुको कारण यो हो। हाम्रो देशमा अब चाहिँ धान, यो मकै र दाल, तेलको कच्चा पदार्थ चाहिँ नआउने भएको हुँदा यसले मूल्य वृद्धि भएको हो। र यो तोरीको तेल भारतको गुलाबबाग भन्ने ठाउँबाट नेपाल आउँथ्यो र अहिले त्यो चाहिँ भारतकै कुन चाहिँ प्रान्तले किनिदिएर नेपाल आएको छैन यसपालि, त्यहाँबाट थोरै मात्रामा मात्रै आएको छ र त्यो चाहिँ अरू प्रान्तबाट मगाउँदा त्यसले गर्दा तोरीको तेलमा पनि धेरै मूल्य वृद्धि भएको छ। र हामीले हेर्ने, हामीले हेर्ने भनेको अन्तर्राष्ट्रिय बजारलाई पनि हो। अन्तर्राष्ट्रिय बजारको के अवस्था छ, किन मूल्य वृद्धि भयो भन्ने कुरा हेर्ने हो। र यहाँहरूलाई मैले जानकारी गराएँ। धेरै आउने साउथ अमेरिकाको चाहिँ तेलको कच्चा पदार्थ चाहिँ चाइनाले किनिदियो, त्यो भएर पनि हाम्रो देशमा मूल्यवृद्धि जसरी मूल्यवृद्धि भएको छ डलरको भाउमा चाहिँ हिसाबले हो भने त्यति धेरै यहाँ हाम्रोमा मूल्यवृद्धि भएको छैन है। 1500 1600 थियो 4 महिना अगाडि भने, 5 महिना अगाडि भने, अहिले हाम्रो 2350 पुगेको छ कार्टुनको। र यहाँ स्थानीय स्तरमा मूल्यवृद्धि कसरी हुँदैन भन्नुहुन्छ भने तेलको तपाईँले हेर्नु हो भने खुद्रा बिक्री मूल्य त्यहीँ प्रिन्ट हुन्छ, चामलको बोरामा त्यही हुन्छ, दालको बोरामा त्यही हुन्छ, सबै कुरामा खुल्ला बिक्री मूल्य चाहिँ ट्याग लाग्ने भएको हुँदा त्यसमा लोकल स्तरमा, स्थानीय स्तरमा बढाउने कुनै पनि ठाउँ छैन। हामीलाई त्यो चाहिँ खुद्रा मूल्य बिक्रीभन्दा बढी लियो भने चाहिँ कालाबजारी भयो, यहाँ हाम्रोमा चाहिँ कृत्रिम अभाव भयो, नभएदेखि त्यस्तो स्थानीय स्तरमा चाहिँ मूल्यवृद्धि भएको छैन भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। धन्यवाद। अरू केही भए सोध्नु होला।
तपाईँले कच्चा पदार्थ विदेशबाट आउने अनि त्यो कच्चा पदार्थको दाममा बढेको कारणले यहाँ मूल्य वृद्धि भयो भनेर भन्नुभएको छ। तर अहिले हाम्रो नेपालमा स्टक भएको सामान त पुरानो पुरानो कच्चा पदार्थ बनेको पहिले उत्पादित सामान, अहिले उत्पादन भएको सामान होइन। किनभने नाका खुलेकै छैन। नाका खुलेर सामान उताको मूल्य वृद्धि भइसकेपछि यता आएर मूल्य वृद्धि हुनको लागि त त्यो उताको सामान यहाँ आएर अनि फ्याक्ट्रीमा आएर बनेर आउनु पऱ्यो। अहिले यहाँ मार्केटमा भएको सामान त पुरानो सामान हो, पुरानै रेटको सामान हो। त्यस कारणले गर्दाखेरि अहिलेको मार्केटमा चाहिँ यो मूल्यवृद्धि हुनु हुँदैन, त्यो कुरालाई देखेर मूल्यवृद्धि हुनु हुँदैन भन्ने आशय चाहिँ यो विज्ञप्तिको हो जस्तो लाग्छ।
भने स्थानीय लोकल स्तरमा त बढाएको छैन मूल्यवृद्धि, कसैले बढाएर बेचेको छैन। मैले भने मिलमै अब चाहिँ उहाँहरूले कहिले ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो भन्ने कुरा त त्यो सरकारले नै खोज्नुपर्ने कुरा हो। सरकारले खोज्नु पर्यो कि मिलहरूले धान कहिले ल्यायो।
यो उद्योग वाणिज्य सङ्घको जिम्मेवारी हुँदैन?
उद्योग वाणिज्य सङ्घले गएर अनुगमन गर्ने हाम्रो एक्लै जिम्मेवारी छैन। जिल्ला प्रशासनले भन्यो वा स्थानीय निकायले भन्यो भने उहाँहरूसँग हामी साक्षीको रूपमा गइदिन्छौँ, नभए हामीले मात्रै अनुगमन गर्ने अधिकार छैन।
होइन, यो सरकारको, तपाईँहरूको सरकारको विषय भएको हुनाले तपाईँहरूले यसको पहल कदमी गर्ने कि नगर्ने?
यसको पहल कदमी त हामीले पनि गरेका छौँ।
जस्तै पहिले चाहिँ पहिलो लकडाउनमा हरेक सामानको चाहिँ मूल्य चाहिँ हरेक दोकानमा टाँसिन्थ्यो, अहिले त्यो पनि देख्न पाइँदैन, आफ्नो तरिकाले लिइरहेको बजारमा चाहिँ पाइरहेको छ।
हामीले
होइन? अब यसमा के छ तपाईँहरूको?
हो, त्यो मूल्य वृद्धि के अरे मूल्य सूची राखेको छैन भने हाम्रो व्यवसायलाई सजग गराउने काम हाम्रो हो, हामी सजग गराउँछौँ।
हजुर,
र यहाँहरूले भन्नुभयो जस्तो हामीले प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ, उद्योगिक व्यवसायीलाई पनि अनावश्यक मूल्यवृद्धि नगरिदिन हुन जनगुनासो आएको हो भनेर हामीले पनि सुनसरी
यो कति दिनभित्रमा टाँसिसक्छ त? यो त दैनिक दैनिक हरेक दिन टाँसिनु पर्ने हो, हरेक दिन चाहिँ जुन मूल्य फरक हुन्छ त्यो अनुसार टाँसिनु पर्ने होइन र?
त्यो त एक दुई दिन भन्न सकेन, त्यो त उहाँहरूले लेख्नुपर्छ हातले आजको मूल्य यो भनेर। त्यो छैन भने उहाँहरूलाई हामी सजग गराउँछौँ, यो त किन राख्नु भएन भन्ने
त्यसको सहजता तपाईँहरूले गरिदिने जिम्मेवारी हो कि होइन?
हाम्रो हो, त्यो विषयमा त हामी गरिदिन्छौँ।
त्यो किन भइरहेको छैन? त्यो देखिँदैन। उद्योग वाणिज्यसँग मौन छ, यत्रो मूल्य वृद्धि भयो भनिरहेछ।
होइन, मौन छैन,
तपाईँले 3 रुपियाँमा आउने चाहिँ मास्क चाहिँ अहिले 10 रुपियाँमा बेचिरहेको छ, र पनि मौन छ। जबकि सरकारले 5 रुपियाँभन्दा माथि बेच्न पाइँदैन भनेपछि तर पनि तपाईँ मौन हुन्छ, तपाईँ कालोबजारी नै भएको छैन भनिराख्नु भएको छ।
स्थानीय स्तरमा त छैन। हेर्नु,
स्थानीय स्तरमा छ
अब यो खुद्रा मूल्य नभएको चिजमा हो भने हामी भन्न सकेनौँ, खुद्रा मूल्य तोकेर आएको चिजमा चाहिँ स्थानीय स्तरमा
अनि यस्तो हो अहिले,
होइन, सामान्य तपाईँले लगाएको मास्क नै बजारमा 10 रुपियाँमा बेचिरहेको छ, जबकि आउँछ 2 रुपियाँदेखि 3 रुपियाँमा आउँछ।
छैन।
अब यसलाई कालोबजारी भन्ने कि नभन्ने?
2-3 रुपियाँमा आएर 10मा बेच्दा त अब त्यसलाई कालो बजारी भनिँदैन, अब नाफा बढी खाए भन्ने कुरा गरिन्छ है।
खुलेआम भइरहेको छ।
अनि यसमा यस्तो छ, अहिले हामीले सुनसरी उद्योग वाणिज्य सङ्घले विगतको पहिलो कोभिडमा पनि हामीले बजार अनुगमन तथा आपूर्ति व्यवस्थापन समिति गठन गरेका थियौँ। अहिले पनि यो दोस्रो कोभिड आउँदाखेरि पनि त्यसलाई हामीले त्यो समितिलाई निरन्तरता दिइरहेका छौँ। र त्यो समितिले अस्ति शनिबार यो सबै डिलरहरूलाई, किनभने हामी पनि उपभोक्ता हौँ, हामी एउटा उद्योग खोलेको छ, एउटा व्यवसाय गर्छौँ भने तर धेरै जसो त हामी उपभोक्ता पनि हो नि त। हाम्रो घरमा आमा, हाम्रो श्रीमतीले अनि हिजो यतिमा किनेको सामान आज त्यतिमा ल्याउनु पऱ्यो के हो त भन्छ नि त। त्यसको हिसाबले चाहिँ हामीले सम्पूर्ण डिलरहरूलाई अस्ति शनिबार चाहिँ हामीले यो महँगाइ बढी भयो, जनगुनासो बढी आयो भनेर चाहिँ छलफलका लागि बोलाएका थियौँ। तर त्यो दिन चाहिँ हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घका सल्लाहकार हाम्रो श्रद्धेय दाई रोशन सोनी हामीमा छोडेर जानुभयो। हामीलाई त्यो दुःखको घडीले गर्दाखेरि त्यो दिन मिटिङ बस्न पाएनौँ र हिजो फेरि उहाँहरूलाई आजको 3 बजे हामीले बोलाएको छौँ यही गुनासोहरूलाई। र कति कुराहरू चाहिँ हाम्रो स्थानीय तहबाट भन्दा पनि मन्त्रालयबाट नै त्योलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल आज चिनीमा 10 रुपियाँ बढेको छ, जबकि अस्ति मिटिङ बस्दाखेरि आपूर्ति मन्त्रालयमा मन्त्री सचिवहरूको अगाडि चिनी मिलहरूले 4 महिनासम्म हामीसँग स्टोक छ, हाम्रो मूल्य वृद्धि हुँदैन भनेर चाहिँ 75 रुपियाँमा बेच्दै गरेको, तल्लो स्तरको 70 रुपियाँमा बेच्दै गरेको आज ठ्याक्कै 10 रुपियाँ बढेको छ। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो कति कुराहरू चाहिँ सरकारले नै त्यसको नियन्त्रण गर्नुपर्ने हुन्छ, हामीबाट हुँदैन। हामीले नियन्त्रण गर्ने भनेको चाहिँ यो खुद्रा व्यवसायहरूलाई हो, जबकि फ्याक्ट्रीबाट आएको सामानमा उसले कति पर्सेन्ट खाने, 3%, 4%, 5% नाफा त दिनु पऱ्यो। हेर्नुहोस्, त्यो बाहेक त व्यवसाय चलाउन सकिँदैन, उसको पनि स्टाफ पाल्नुपर्छ, घर भाडा तिर्नु पऱ्यो, बिजुली पानी तिर्नु पऱ्यो, सबै ब्याङ्क ब्याज तिर्नु पऱ्यो, होइन?
अनि अहिले देखिएको चाहिँ कालोबजारी भनेको खुद्रा व्यवसायमै चाहिँ देखिएको भन्ने कुरा आएछ।
त्यस कारणले यो कुरा होइन, त्यसको लागि चाहिँ आज हामी मिटिङ बस्दैछौँ, छलफल गर्दैछौँ, होइन?
बजारमा जुन खुद्रा आम उपभोक्ताहरूले प्रयोग गर्ने सामानमै देखिरहेछ।
त्यो छलफलबाट चाहिँ हामीले पनि यस्तो चाहिँ महँगाइ चाहिँ भयो, जनगुनासो आयो भन्ने कुरालाई चाहिँ कसरी हटाउने भन्ने पक्षमै जान्छौँ। त्यो त अब महँगाइ बढ्यो बढिराखोस्, व्यवसायले नाफा कमाइराखोस् भन्ने हाम्रो उद्देश्य हुँदैन। हामीले पनि आम जनताले महँगाइ बढिरहेछ भन्ने कुरालाई चाहिँ कसरी नियन्त्रण गर्ने हामी अनुगमन पनि गर्दैछौँ, होइन? त्यो कुरालाई चाहिँ यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने मैले आग्रह गरेँ।
अब अहिले 150-200 किन्ने हो कि भन्ने कुरा आएछ है, कति हुन्छ अब 50-100। र हामीले आह्वान पनि गरेका छौँ, जसको घरमा सिलिन्डर छ सम्बन्धित निकायमा बुझाइदिनुहोस्। अहिले सबभन्दा समस्या सिलिन्डरको रहेछ, ग्यास उत्पादन त सबैको हुँदो रहेछ राम्रैसँग, सिलिन्डर चाहिँ जसले गत वर्ष लगेको सिलिन्डरहरू एउटा पनि फिर्ता आएको छैन अरे, समस्या त्यहाँनिर भयो है। धरौटी राखेर लगेको हो, उहाँहरूको धरौटी पनि फिर्ता हुन्थ्यो। र यो विषयमा हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ। यहाँलाई हाम्रो प्रथम उपाध्यक्षले पढेर सुनाउनुहुन्छ, एकचोटि सुनिदिनुहोस्। हामीले पनि करिब करिब अलिकति अगाडि गइसकेका छौँ।
ल, धन्यवाद अध्यक्ष। मैले एकछिन यहाँहरूको ध्यान आकर्षण गरेँ। सुनसरी उद्योग वाणिज्य सङ्घले एउटा प्रेस विज्ञप्ति प्रकाशित गर्न भनेर विभिन्न निकायमा पनि पठाइसकेका छौँ, मन्त्रालयतिर, सम्बन्धित निकायमा, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र महासङ्घ, तिनटै महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल परिसङ्घ र च्याम्बर अफ कमर्स तिनवटा छ, तिनवटालाई हामीले पठाएका छौँ। यसमा के लेखेका छौँ भन्दाखेरि कोभिड-19 को नयाँ भेरिएन्टको सङ्क्रमण रोकथामका लागि सुनसरी जिल्ला लगायत मुलुकको अधिकांश भूभागमा निषेधाज्ञा जारी रहेका कारण उद्योग व्यवसाय प्राय बन्द रहेका छन्। एकै ठाउँबाट अर्को ठाउँ जान आवतजावतमा कठिनाई रहेको हामी सबैमा अवगत नै छ। यस्तो अहिलेको विषम परिस्थितिलाई मनन गरी मूल्य अभिवृद्धि कर तथा अन्तःशुल्क आयकरको अग्रिम कर कट्टी लगायतका करहरूको विवरण बुझाउनु पर्ने म्याद र कर रकम भुक्तानीको समय थप र ब्याङ्क कर्जाको ब्याज दरमा छुट तथा ब्याङ्कमा किस्ता बुझाउन समय थप, उद्योग व्यवसाय सञ्चालन रहेको घरबाट छुट, निषेधाज्ञा अवधिको विद्युत शुल्क छुट गरिदिनु हुन सम्बन्धित निकायमा सुनसरी उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ भनेर यो अलिकति व्यवसायहरूलाई ल्याएका छौँ। त्यस्तै महामारी र त्यसबाट सिर्जित स्वास्थ्य जटिलतासँगै सामाजिक एवं आर्थिक समस्यासँग मुलुक जुधिरहेको अवस्थामा कोभिड-19 को दोस्रो लहरबाट सङ्क्रमित र यसका कारण मृत्यु हुनेको सङ्ख्या हरेक दिन नयाँ रेकर्ड राख्दै बढिरहेको छ। अस्पतालहरू भरिँदै गएका छन् भने विशेष गरी सङ्क्रमितको जीवन रक्षाका लागि आवश्यक अक्सिजन सिलिन्डरको चरम अभाव देखिएको छ। तसर्थ यस विषम अवस्थालाई मनन गरी सम्पूर्ण ग्यास उत्पादक कम्पनीहरूलाई स्वास्थ्य उपचार प्रयोजनका लागि मात्र अक्सिजन सिलिन्डर उपलब्ध गराउनु हुन हार्दिक अपिल गर्दछौँ। साथै आम उपभोक्ताहरूलाई पनि अरूको स्वास्थ्यको ख्याल राख्दै आवश्यकताभन्दा बढी सिलिन्डर सञ्चित नगरिदिनु हुन समेत अनुरोध गर्दछौँ। यसैगरी अति आवश्यक खाद्य सामग्रीको मूल्यवृद्धि भइरहेको भन्ने सर्वसाधारणको गुनासो व्यापक आएको हुँदा अनावश्यक मूल्यवृद्धि नगरी सुपथ मूल्यमा सामग्री बिक्री वितरण गरी सामाजिक दायित्व पुरा गर्न हुन समेत आग्रह गर्दछौँ। महामारी कति लामो समय जान्छ यसै भन्न सक्ने अवस्था छैन र यस्तो बन्दाबन्दीले अर्थतन्त्र चलायमान बन्न नसक्दा यससँग प्रत्यक्ष जोडिएका साना ठुला सबै तह र सबै प्रकारका उद्योगी व्यवसायी, काम गरेर खाने श्रमिक कामदारहरू लगायत आम सर्वसाधारणको दैनिकी जीवनयापन अत्यन्त कठिन बन्दै जाने यथार्थलाई समयमै मनन गरी आगामी बजेटमा सरकारबाट उद्योग व्यापार सञ्चालनमा आवश्यक सहयोग हुने उचित नीतिको समेत अपेक्षा गर्दछौँ भनेर हामीले एउटा प्रेस विज्ञप्ति गरेका छौँ। र आज यहाँले उठाउनु भएको जस्तै अब युवा संघ नेपाल धरान उपमहानगर कमिटी अनेरास्ववियु धरान उपमहानगर कमिटीले जुन प्रेस विज्ञप्ति बुझाउनु भयो त्यसको प्रेस विज्ञप्तिको हामी त्यसलाई चाहिँ मनन गर्दै अरू थप कुराहरू यहाँले गर्नुभएको छ। जस्तै अनुमोदन तथा नियन्त्रण, मूल्यवृद्धि नियन्त्रणको लागि ठुलो अनुरोध गर्नुभएको छ, त्यसलाई हामी भोलिदेखि नै पहल गर्नेछौँ। र गुणस्तरहीन सेनिटाइजर बिक्री भएको भन्ने जुन यहाँको गुनासो आएको छ त्यसलाई पनि हामी सम्बन्धित निकाय धरान उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय जहाँ चाहिँ अनुमोदन टोली गठन गरेको छ त्यहाँ त्यो कुराहरू राख्नेछौँ। र मूल्यसूची अहिले बजारमा छैन भन्ने कुराहरू उठाउनु भएको छ। भोलिदेखि नै जसको दोकानमा मूल्यसूची छैन त्यसलाई हामी मूल्यसूची वितरण गर्नेछौँ र भएकोलाई फेरि मूल्यसूची चालु गर्नु पर्यो भनेर अनुरोध गर्नेछौँ। र मास्क महँगोमा बिक्री भइरहेको कुरा यहाँले उठाउनु भएको छ, त्यसलाई पनि हामी बिक्री गर्ने डिलरहरूलाई अनुरोध गर्नेछौँ, त्यो किन यसरी बिक्री र खुद्रामा कसरी यसरी बढी भइरहेछ भन्ने कुराहरू चाहिँ अनुमोदनबाट त्यसलाई नियन्त्रण गर्नेछौँ। र अक्सिजनको गुणस्तर आउँछ कि आउँदैन, तौल कति आउँछ त्यो बारेमा पनि चासो राख्नु भएको छ। वास्तवमा यो अझै महत्त्वपूर्ण कुरा हो, यसलाई पनि सम्बन्धित निकायमा यो पहलको लागि हामी अनुरोध गर्नेछौँ। यति नै।